के तपाईँ पत्याउनुहुन्छ एउटा मान्छेको आगमनले वर्षौंदेखि पिरलिएको र समस्याले ग्रसित क्षेत्रलाई नयाँ धारमा लगेर सफलताको बाटोतर्फ डोर्याउन सक्छ भन्ने कुरा तपाईँ पत्याउन सक्नुहुन्छ? एउटा मानिसमा के त्यति ल्याकत हुन्छ? पत्याउनु भयो कि भएन? कृपया कमेन्ट मलाई गर्नुहोला। हजुर, यो सम्भव छ। हाम्रो नेपालमा यसको ज्वलन्त उदाहरण छ कुलमान घिसिङ। 2016, सन् 2016मा 16को मन्त्री परिषदले उहाँलाई नियुक्त गरियो नेपाल विद्युत प्राधिकरणको अध्यक्षमा। त्योभन्दा पूर्व नेपाल लोडसेडिङले ग्रसित थियो, यो तपाईँहरूलाई जगजाहेरै छ। तर कुलमान घिसिङको आगमन पश्चात कसरी एउटा अँध्यारो नेपाललाई उज्यालो नेपालमा रूपान्तरित गर्न सफल भए? एकजना मान्छेको कति तागत हुँदो रहेछ। यसर्थ भनिन्छ right man at right place, reward and punishment. राम्रो मान्छेलाई उसको क्षेत्रमा हाल्नु पर्यो, जोसँग उक्त क्षेत्रको ज्ञान छ, त्यो क्षेत्रको विज्ञता छ भने मात्रै निज व्यक्तिलाई त्यो क्षेत्रको नेतृत्व गर्ने जिम्मेवारी दिनुपर्छ। कुलमान घिसिङ यसैको एक उपज हुन्। राम्रो मानिसलाई राम्रो ठाउँमा लग्यो भने कसरी चाहिँ आउटपुट आउँदो रहेछ त, हाम्रो अकल्पनीय आउटपुट आउँदो रहेछ भन्ने कुरा कुलमान घिसिङले यो पुष्टि गरिसकेका छन्। तर अहिले कुलमान घिसिङलाई हटाउने प्रपञ्च रचिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। तपाईँलाई थाहा नै छ, यो हिउँदको बखत पानीको वेग कम हुने गर्छ, जसले गर्दा चाहिँ नेपालमा उत्पादन भएका जलविद्युत प्राधिकरणले, जलविद्युत आयोजनाले नेपालको माग थेग्न सक्दैन। यसलाई पुरा गर्नको निम्ति, नेपालको माग पुरा गर्नको निम्ति, नेपाललाई उज्यालो बनाउनको निम्ति, नेपाललाई अँध्यारो रहित बनाउनको निम्ति नेपालले भारतको युपी र बिहार प्रदेशबाट बिजुली ल्याउँदै आएको थियो 20 घन्टाको लागि। तर आकस्मिक नोभेम्बरमा भारतको केन्द्रीय विद्युत प्राधिकरणले अब नेपाललाई 20 घन्टा दिन नसकिने, मार्च 15 देखि 12 घन्टा मात्रै दिन सकिने भनेर एउटा सूचना निकालियो। र त्यो निकालिसके पछाडि तपाईँलाई थाहा नै छ, अब नेपाल लोडसेडिङमा जान पर्ने भयो, जानुपर्ने बाध्यतात्मक परिस्थिति भयो। यसो हुन नदिनको निम्ति अस्ति माघ 30 गते नेपाल भारत पावर एक्सचेन्जको 16औं बैठक नयाँ दिल्लीमा सम्मेलन भयो। त्यो बैठकमा नेपालले 1.50 1.5 रुपियाँ बढी तिरेर फेरि बिजुली लिने भयो 20 घन्टाकै लागि। तर त्यसको लागि प्राधिकरणको सञ्चालक समिति, नेपाल प्राधिकरणको सञ्चालक समिति र विद्युत नियमन आयोगबाट अनुमोदन हुनुपर्छ। तर त्यो अहिले अनुमोदन भएको छैन। के भएको छ? नेपाल सरकार, ऊर्जा मन्त्रालय र विद्युत, नेपाल सरकार र ऊर्जा मन्त्रालयले के गर्दैछ कि कुलमान घिसिङलाई किन चाहिँ कसैसँग छलफल नगरी महँगो दरमा विद्युत किन्ने निर्णय गरियो भनेर त्यसको स्पष्टीकरण उनलाई मागेको छ। अब तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। तर अब कुलमान घिसिङले के गर्दैछन्? अब अहिले तत्कालको लागि जबसम्म त्यो विद्युत नियमन आयोगबाट त्यो अनुमोदन हुँदैन तबसम्म अब विद्युत नआउने निश्चित छ, 12 घन्टा मात्रै हुने निश्चित छ। त्यसो भयो भने त लोडसेडिङ हुनसक्छ। तर त्यसो नहुन दिनको निम्ति अहिले के गरिँदैछ, ठुल्ठुला कम्पनीहरूलाई जसले चाहिँ बक्यौता रकम तिरेको छैन, कर तिरेको छैन, तिनीहरूलाई चाहिँ अब बिजुली नदिने निर्णय गरेको छ। त्यसलाई चाहिँ फेरि सर्वोच्चले पारित पनि गरेको छ। सर्वोच्चले त्यो अधिकार प्रदान गरिसकेको छ प्राधिकरणलाई। अब के गर्छ प्राधिकरणले, उहाँबाट ऊर्जा मन्त्रालयले स्वीकार गर्यो भने यो विद्युत नियमन आयोगबाट त्यो अनुमोदन भयो भने निसन्देह नै भारतबाट बिजुली आउँछ। त्यसो भयो भने सबैभन्दा सहज उपाय नेपालमा त्यो लोडसेडिङ हुँदैन। तर त्यो भएन भने मन्त्रालयले ढोक्सा थाप्यो भने त के गर्ने विकल्प पनि कुलमान घिसिङले खोजिसकेका छन्। के गर्दैछन् कुलमान घिसिङले? ठुल्ठुला कम्पनीलाई दिने यो रात्रिकालीन दिने विद्युत चाहिँ कटौती गरेर जनतामा त्यो दिने निर्णय गरेका छन्। जसले चाहिँ बक्यौता रकम तिरेका छैनन्, जसको चाहिँ बक्यौता रकम बाँकी छ हो त्यसलाई चाहिँ त्यो कम्पनीहरूलाई, निज कम्पनीहरूलाई विद्युत नदिने निर्णय गरेको छ। त्यस्तो भयो भने फेरि के गर्छ, यो जलविद्युत आयोजनाहरूलाई चाहिँ पानी जम्मा गरेर त्यहाँबाट पनि बिजुली निकाल्ने प्रयत्न हुनेछ र यता ठुल्ठुला कम्पनीले जसले चाहिँ बक्यौता रकम दिएको छैन तिनीहरूलाई बिजुली नदिएर त्यो बिजुली चाहिँ जनतामा बाँडिनेछ। त्यसो भयो भने भारतबाट यो विद्युत नियमन आयोगले त्यो अनुमोदन गर्यो भने अब त्यो गरिराख्नु परेन, तर त्यो नगरेको खण्डमा वैकल्पिक उपाय पनि कुलमान घिसिङले रचिसकेका छन्। यसर्थ right man at right place, reward and punishment. म यस अर्थमा तपाईँलाई पटक पटक भन्छु, राम्रो मान्छेलाई राम्रो ठाउँमा राख्यो भने, उसको क्षेत्रमा राख्यो भने, जो चाहिँ त्यो क्षेत्रमा राम्रोसँग उनी त्यसमा जानकार छन्, उनी त्यसमा अब्बल छन् भने त्यो क्षेत्रमा उनलाई राख्यो भने हेर्नु कसरी चाहिँ काम हुँदो रहेछ। अहिले सरकारले ढोक्सा थाप्ने प्रयत्न गरे पनि जनतालाई अँध्यारोमा नराख्नको निम्ति कुलमान घिसिङले वैकल्पिक उपाय पनि खोजिसकेका छन्। र सबैभन्दा सुखद कुरा र खुसीको कुरा, सर्वोच्च अदालतले पनि त्यो स्वीकृत गरिसकेको छ। ठुल्ठुला कम्पनीलाई जसले चाहिँ बक्यौता रकम तिरेको छैन, जसले कर तिरेको छैन, त्यसलाई बिजुली कटौती गर्ने, त्यसलाई बिजुली नदिने अधिकार सर्वोच्चले पनि पारित गरिसकेको छ, त्यो अधिकार प्रदान गरिसकेको छ। अब हेरौँ कसरी अगाडि बढ्छ, यो अझै हामीले हेर्ने बाँकी छ। अब यो तपाईँ हेर्न सक्नुहुन्छ, दीपक खड्का हाम्रो ऊर्जा मन्त्रीले विभिन्न यो तपाईँहरूलाई भारतलाई अब यसको श्रेय भारतलाई दिनुपर्ने भन्नुहुन्छ। भारतलाई श्रेय दिने, हामीलाई के भारतले फ्रीमा दिएको? फ्रीमा त निसन्देह दिएको होइन नि, फ्रीमा त दिएकै होइन, त्यहाँ त हामीले पैसा तिरेको छैन, त्यसको लागि श्रेय किन दिने? भारतले चाहिँ हामीलाई श्रेय दिनुपर्छ। भारतको हामीले बिजुली किनिरहेको छौँ, उनीहरूको व्यवसाय बढाइदिएको छौँ, किन हामीले भारतलाई त्यो धन्यवाद दिने? भारतले चाहिँ हामीलाई धन्यवाद दिनुपर्छ, हामीले उनीहरूको बिजनेस बढाइदिएको छौँ। यो कुरा खै त हाम्रो नेतागणलाई हेक्का भएको। यसर्थ यी पुराना नेताहरूको चाकरबाजी गरेर, पुराना नेताहरूलाई जिउजिउ गरेर जति पनि शीर्षस्थ यो पदमा पुगेका छन् नि, यिनीहरूलाई अब आगामी चुनावमा परास्त गर्नुपर्छ। त्यसो गरेन भने यस्तै फेरि ढोक्सा थाप्ने काम हुन्छ। अब हेर्नु त, यो बर्खा याममा मात्रै हामीलाई बिजुली हाम्रै उत्पादन हाम्रै जलविद्युत आयोजनाले पुग्छ, तर यो अहिलेको बेलामा हामीलाई बिजुली पुग्दैन। यसर्थ यो हिउँदो याममा नपुगेको हुनाले चाहिँ अब अहिले भारतबाट यो हामीले बिजुली किन्दैछौँ, तर नेपाल सरकारले ढोक्सा थापेको छ। किन? कुलमान यो नेपाललाई अँध्यारोमा पारेर कुलमान घिसिङको नाम बदनाम गर्नको निम्ति। कुलमान घिसिङ त अब हाइहाईको पात्र भएका छन्, कुलमान घिसिङले चाह्यो भने दिए पनि हुन्छ, नेपाली जनता उनको समर्थनमा छन्। अब उनको गरिमालाई तल झार्नको निम्ति विभिन्न प्रपञ्चहरू रचिँदैछ, नियोजित तरिकाले नेपाललाई अँध्यारोमा पार्न खोजिँदैछ। तर पनि यो कुलमान घिसिङले वैकल्पिक उपाय पनि रचिसकेका छन्। जोसँग यो र यो छ कदापि पराजित हुँदैन। मस्तिष्क र हृदय जोसँग अब्बल छ, निज व्यक्तिहरूलाई कसैले पनि परास्त गर्न सक्दैन। कुलमान घिसिङ दिमाग र हृदय दिल दुइटै भएका मानिस हुन्। यसर्थ उनले वैकल्पिक उपाय पनि हेरेका छन्। उहाँबाट विद्युत नियमन आयोगबाट अनुमोदन भएन भने कसरी चाहिँ नेपाललाई अँध्यारो रहित बनाउने भन्दाखेरि चाहिँ जसले चाहिँ ठुल्ठुला कम्पनीले जसले बक्यौता रकम तिरेका छैनन् तिनीहरूको कटौती गर्ने र जलविद्युत आयोजनाहरूलाई पानी त्यहाँ थुपारेर त्यहाँबाट पनि प्रयत्न गर्नेछन् निकाल्नको निम्ति, बिजुली निकालेर र नेपाललाई अँध्यारो रहित बनाउनको निम्ति उसको सङ्घर्ष र उसको ध्यानाकर्षण अझै पनि छ। यसर्थ right man at right place, reward and punishment म तपाईँलाई बारम्बार भन्ने गर्छु। कुलमान घिसिङ यसैको एक उपज हुन्। 2016देखि, सन् 2016देखि आइसके पछाडि अलिकति केही समय त उसलाई पनि अब समय लाग्यो, तर 2018देखि सम्भवतः मलाई लाग्छ 18देखि हामी लोडसेडिङ रहित छौँ।
अझै पनि हेर्नु, यही एसियाको, साउथ एसियाको कतिपय देशहरूमा अझै लोडसेडिङ छ। पाकिस्तान हेर्नु, अझै लोडसेडिङले ग्रस्त छ। हाम्रै राष्ट्रमा हेर्नु कति समस्या थियो, लोडसेडिङ पुरै अँध्यारोमा हामी कति बस्यौँ। तर एउटा कुलमान घिसिङ आएपछि पछाडि कसरी यो अँध्यारो नेपाललाई उज्यालोमा परिणत गर्न सफल भयो। यसर्थ नेता छान्दाखेरि हामीले निजको पार्टीलाई हेर्ने होइन, उसको आचरणलाई हेर्ने र उसको विगतलाई पनि हेर्ने हो। त्यसो गऱ्यौँ भने मात्रै 20 वर्ष यही क्षेत्रमा लागेका थिए, 20 वर्ष यही प्राधिकरणको क्षेत्रमा थिए, यही विद्युतीय क्षेत्रमा थिए कुलमान घिसिङ। 20 वर्ष प्राधिकरणमा काम गरेका मानिस, अनि उसँग त उसलाई त कसले जित्न सक्छ र यो क्षेत्रमा? उसँग त हरेक कुराको ज्ञान छ। एउटा पढेर ज्ञान आर्जन गरिन्छ, एउटा पढेर ज्ञान आर्जन गरिन्छ। कुलमान घिसिङ पढेर र पढेर दुइटैबाट उनले ज्ञान आर्जन गरेका छन्। यस्ता व्यक्तिहरूलाई रोक्नु कसैले सकिँदैन। यसर्थ कुलमान घिसिङलाई जिस्काउने प्रयत्न नगरोस्। कुलमान घिसिङलाई जिस्क्याउनु भनेको आफू सकिनु हो। यसर्थ आफू सकिनु छ भने कुलमान घिसिङलाई को कामलाई समर्थन गरौँ। अब आफू सकिनु मन छ भने जे गर्दा पनि भयो, सकिनुको लागि त धेरै सजिलो छ। तर सकिनु छैन भने कुलमान घिसिङको राम्रो कामलाई समर्थन गरौँ। यति भन्दै म अहिले बिदा हुन्छु। कृपया ढोक्सा थाप्ने काम नगरोस् नेपाल सरकारले कुलमान घिसिङको सन्दर्भमा। कुलमान घिसिङले नेपाललाई उज्यालो बनाएका छन्। भारतबाट जुन अहिले 20 घन्टाको लागि दिने 12 घन्टामा हुँदैछ, त्यसलाई कटौती, त्यसलाई अब उताबाट किनिएको छ 1.5 रुपियाँ बढी तिरेर, त्यसलाई अब विद्युत नियमन आयोगले त्यसलाई अनुमोदन गर्यो भने अब त्यो सम्झौता कार्यान्वयन हुन्छ र उताबाट अब 20 घन्टा नै अब बिजुली हामीलाई खपत हुन्छ। तर त्यो हुन सकेन भने जस्तो अहिलेको यो ऊर्जा मन्त्रालयले ढोक्सा थाप्दैछ। अब तपाईँले त्यहाँका अब मन्त्री, ऊर्जा मन्त्री दीपक खड्काले त अब भनिसकेका छन् भारतलाई श्रेय, यसको श्रेय भारतलाई जान्छ भनेर। र बाबा भारतलाई कसरी श्रेय जान्छ? बिना पैसा हामीले तिरेको र भारतलाई हामी धन्यवाद दिनुपर्ने, हामीले पैसा दिएको छ त्यसको निम्ति, त्यो पनि केही समयको निम्ति त हो। अहिले त त्यस पछाडि त फेरि हाम्रो यहाँबाट उत्पादन भइहाल्छ, त्यसपछि हामीले त्यो समस्या पर्दैन। तर अहिले फिलहालको लागि, तत्कालको लागि त्यो गर्नुपर्ने र त्यो भएन भने पनि यो नेपाल सरकारले ढोक्सा थापामा पनि वैकल्पिक उपाय पनि अब रचिसकेका छन्। अब हेरौँ, सबैभन्दा खुसीको कुरा सर्वोच्चले पनि त्यसलाई स्वीकार गरेको छ। ठुलो ठुलो कम्पनीलाई जसले चाहिँ बक्यौता रकम तिरेका छैन, जसले कर तिरेका छन्, तिनीहरूलाई विद्युत कटौती गर्ने सर्वोच्चले पनि त्यो अधिकार दिएको छ। सर्वोच्चले कहिलेकाहीँ यस सर्वोच्च यस्तै अलिकति पारदर्शी हुनुपर्छ। सर्वोच्चले राष्ट्र जनताको हितमा काम गर्नुपर्छ। कुनै पनि राजनीतिक दलको अधीनमा बस्नु हुँदैन, कुनै पनि राजनीतिक दलको प्रभावमा पर्नु हुँदैन। अब यो एकदम राम्रो कुरा हो। सर्वोच्चलाई म एकदम धन्यवाद प्रकट गर्न चाहन्छु र कुलमान घिसिङलाई पनि उनको त्यो निडर स्वभावलाई म सम्मान र नमन गर्न चाहन्छु। तपाईँहरू पनि कृपया हामी पनि सचिनुपर्छ। जसरी ढोक्सा थाप्ने काम हुँदैछ, यो कुलमान घिसिङलाई यो ढोक्सालाई फ्यालेर ढोक्सा थाप्नेहरूलाई नै हामी ढोक्सामा पार्नुपर्छ आगामी चुनावमा। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय देश।